व्याँसको छाङरू जोड्ने घोरेटो बाटोको काम अन्तिम चरणमा। बाटो खुलाउन ज्यानकै बाँजी थापेर जोखिमपूर्ण क्षेत्रमा काम गर्दैछन् श्रमिकहरू। बाटोको नियमित फलोअपमा नेता ठगुन्ना, श्रमिक, निर्माण व्यवसायसँगै कार्यक्षेत्रमा खटिएका छन् व्याँसका नेता र समाजसेवीहरू। दर्शकबिन नमस्कार, म लोकेन्द्र जोशी। लोकदर्पण मिडियाले तयार पारेको यो भिडियो रिपोर्टमा व्याँसको बाटो निर्माणमा भइरहेको प्रगति, सरोकारवालाहरूको भूमिका र वास्तविकताबारे जानकारी सहित उपस्थित भएका छौँ। लक्ष्य अनुसार काम सम्पन्न गर्न सके अबको एक हप्तामै दार्चुला सदरमुकाम खलङ्गाबाट आफ्नै गाउँ जान अनुमति लिनुपर्ने व्याँसवासीको बाध्यता हट्नेछ। व्याँस 1 स्थित छाङरूसम्म निर्माणाधीन घोरेटो बाटोको करिब 90% निर्माण कार्य सम्पन्न भएको छ। गाउँपालिकाको वडा नम्बर 1 का दुर्गम छाङरू तिङ्कर गाउँ तथा आसपासका भौगोलिक क्षेत्रलाई जोड्ने उद्देश्यले जेठ महिनाबाट सुरु भएको उक्त पैदल बाटो निर्माण कार्य अन्तिम चरणमा पुगेको मिसन देवहरी जेबीका निर्माण व्यवसायी केशव बहादुर पालले बताउनुभयो। असारभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्यसहित हामीले निर्माणको काम गरिरहेका छौँ, पालले भन्नुभयो। हालसम्म करिब 90% निर्माणको काम सकिएको छ। हाल कामलाई तीव्रता दिँदै 5वटा समूहमा विभाजन गरी 130 जना कामदारहरू तथा मजदुरहरू बाटो निर्माणमा खटिएको उहाँको भनाइ छ। विशेष गरी अत्यन्तै अप्ठ्यारो र जोखिमपूर्ण पूर्ण रूपमा बाटो नभएका स्थानलाई प्राथमिकतामा राखेर काम भइरहेको पालले बताउनुभयो। महाकाली नदीमाथि डोरीमा झुन्डिएर कडा चट्टानी भाग खोपेर ड्रिल गर्दै श्रमिकहरू दिनभर काम गरिरहेका छन्। सबैभन्दा चुनौतीपूर्ण रहेको माल्पाभिर क्षेत्रमा पनि निर्माण कार्य गरिएको छ। वडा नम्बर 1 छाङरूदेखि वडा नम्बर 2 दुमलिङसम्मको 31 किलोमिटर क्षेत्रभित्रको पैदल मार्ग निर्माणका लागि दार्चुलाबाट निर्वाचित संविधान सभा सदस्य पूर्व मन्त्री गणेश सिंह ठगुन्ना सहित दार्चुलाका नेताहरूको पहल तथा गाउँपालिका र स्थानीयको माग अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा संघीय सरकारले व्याँस गाउँपालिकालाई 5 करोड 50 लाख रुपियाँ बजेट पठाएको थियो। नेता ठगुन्ना सहित सरोकारवालाहरूले प्राप्त बजेटसँग थप श्रम अभियानलाई जोडेर वैशाखमा कुञ्चा सर्नुभन्दा पहिले नै उक्त बाटो खुलाउने प्रयास गरे पनि कानुनी अडचन आउन सक्ने भन्दै सोही बजेटबाट ठेक्का प्रक्रिया मार्फत निर्माण कार्य भइरहेको छ, जसका कारण ढिलाइ भएको छ र यो बर्खामा निर्माण गर्नुपर्ने बाध्यता आइलागेको छ। अहिले पनि नेता ठगुन्नाले पटक पटक कामको प्रगतिबारे चासो राख्दै फलोअप गरिराखेको र निर्माण व्यवसायी र श्रमिकलाई धन्यवाद ज्ञापन गरिरहेको उहाँले बताउनुभयो। पूर्व प्रदेशसभा सदस्य गेल्बु सिंह बोहरा, वडाध्यक्ष अशोक सिंह बोहरा, समाजसेवी योगेश बोहरा लगायत व्याँसका स्थानीय नेता र समाजसेवीहरूले श्रमिक र निर्माण व्यवसायसँगै खटिएर हौसला प्रदान गरिरहेका छन्। 31 किलोमिटर क्षेत्रमा यस बाटोमा भत्किएको वा पूर्ण रूपमा अवरुद्ध रहेको क्षेत्रमा पुनर्निर्माणको काम भइरहेको र कामदारहरू एकदमै खटिएर काम गरिरहेको काममा खटिएका जनक धामीले बताउनुभयो। हालसम्म माल्पाभिर, अपिखोला, घाटी बगड, थी, तम्बाखु, घोप्टे लगायतका क्षेत्रमा काम गरिएको छ भने दोपाखे भन्दा तलका केही स्थानमा पनि काम भइरहेको छ। नेपालबाट छाङरू तिङ्कर पुग्न पैदल बाटो समेत नहुँदा स्थानीयहरू भारतको बाटो प्रयोग गर्न अहिलेसम्म बाध्य छन्। स्वदेशबाट गाउँ जाने बाटो नहुँदा शास्ति भोग्दै पैसा तिरेर भारतीय बाटोको प्रयोग गर्नुपर्ने बाध्यता व्याँसवासीको छ। छाङरू र तिङ्करमा करिब 200 परिवारको बसोबास रहेकोमा विशेष गरी व्याँसवासीले कुञ्चा सर्दा भारतीय मार्ग प्रयोग गर्नुपर्ने अवस्था रहेकोमा अब नेपालकै बाटो भएर सहज आवाजात हुने सम्भावना बढेको छ। व्याँस गाउँपालिका र मिसन देवहरी जेबीबीच 5,06,09,994 रुपियाँ 30 पैसामा सम्झौता भएको थियो। पैदल मार्ग निर्माणको पहल एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री ठगुन्ना नेतृत्वमा भएपछि अहिले कंग्रेस निकट नेता र व्यक्तिहरूले विभिन्न प्रश्न समेत गरिरहेका छन्। व्याँस जाने बाटो समेत बनाउन सकेनन् भनेर नेताहरूलाई निरन्तर गाली गर्ने कतिपय व्यक्तिहरूले बाटो खुल्ने भएपछि सडकको मुनि निर्माण भइरहेको उक्त बाटोको औचित्य के भनेर समेत प्रश्न गरिराखेका छन्। टिङ्कर जोड्ने सडकमा पर्याप्त बजेट विनियोजन नगरिएको प्रति दार्चुलाबाट निर्वाचित सांसद र सरकारलाई प्रश्न र गुनासो गर्नु ठिक छ, तर बाटोमा किन पैसा हालेको, किन बनाएको भनेर तर्क गर्नु विकास विरोधी तर्क हो। विगतमा तिङ्कर सडकमा अहिलेसम्मकै बढी बजेट छुट्याउने, निर्माणको जिम्मा नेपाली सेनालाई दिने, अतिक्रमित कालापानी लिपुलेक लिम्पियाधुराको भूमि समेटेर नक्सा जारी गर्ने, सीमा क्षेत्रमा सशस्त्रको गुल्मसहित बिओपी खडा गर्ने ओली सरकार अहिले टिङ्कर सडकमा पर्याप्त बजेट छुट्याउन चुकेकै छ। सडक बन्द भइरहेको ढिलाइमा सांसद र सरकारलाई जोरदार खबरदारी गर्नु आवश्यक छ, तर सडक खुलाउन समय लाग्ने अवस्थामा व्याँस जाने पैदल बाटो निर्माण गर्न सके भने पनि राहत हुन्छ।
सडकमा बजेट थप्न सरकारलाई खबरदारी गर्नु जिल्लाका सांसददेखि नेता र सरोकारवाला सबैको दायित्व हो। तर व्याँसको बाटोमा बजेट विनियोजन गर्ने सरकार, पहल गर्ने सरोकारवाला सबै र विशेष गरी ज्यानको माया मारेर निर्माणमा खटिएका निर्माण व्यवसायी र श्रमिकलाई सबैले सम्मान सहित धन्यवाद भन्नै पर्छ। बाटो चाँडै निर्माण सम्पन्न भएर स्वदेशबाटै छाङरू टिंकर, कैलाश मानसरोवर, भारत, चीन सबैतिर जान पाइयोस्। चाँडै सरकारले टिंकर सडकमा थप बजेट विनियोजन गरी प्राथमिकताका साथ निर्माण गरोस्। अनुरोध सहित शुभकामना। धन्यवाद, नमस्कार।